आज त अस्मिताले चकित बनायो, आज त अस्मिताले चकित।
मैले म्युजिकमा लगाव देखाएको कारणले गर्दाखेरि उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो।
एकछिन नानी चाहिँ त्यहाँ जब स्टेजमा आएर अँध्यारो मुख पारेको हुन्छ। राम भजम राम भजम जीवन सुधारम, मर्ने चोला जानै आँटो धर्म सपारम।
एकदम धेरै ढुकढुक बढाएको थियो होइन, किनभने आफू सेफ हुँदा त एउटा छुट्टै रमाइलो पनि लाग्छ।
साथी हुन्छ नि त। यो छोरी हो, यसले यता गएर गीत गाउनु हुँदैन, उता जानु हुँदैन, उसित बोल्नु हुँदैन।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। नेपालीहरूको महान चाड 2075 बडा दशैं घर घरमा भित्रिएको छ, भोलि टिका। तर पनि नेपाल आइडलको रौनकले भने कलाकार कन्टेस्टेन्टलाई छोडेको छैन। आज हामीसँग हुनुहुन्छ झापाकी एक मात्रै महिला दावेदार नेपाल आइडल सिजन 2 की अस्मिता अधिकारी र उहाँकी मम्मी। आउनुहोस्, उहाँ दुवैलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
म आमापट्टिबाटै सुरु गर्न चाहेँ। सन्चै हुनुहुन्छ?
सन्चै छु र एकदम राम्रो लागिराखेको छ।
दशैं कतिको लाग्यो? अस्मिताजीलाई चाहिँ दशैं कतिको छोयो?
दशैं लागि लागि नै रहेछ होइन, साथसाथै भोटिङ पनि लागिरहेको छ। त्यही हो।
अहिलेको समयको कुरा गर्ने हो भने तपाईँको लागि दशैं इम्पोर्टेन्ट हो कि नेपाल आइडल?
मलाई दुइटै इम्पोर्टेन्ट छ होइन। अब दसैँमा पनि अब रमाइलो गर्नु पर्यो आफ्नो, किनभने अहिले हामीलाई दसैँकै छुट्टी दिइराख्नु भएको छ नि त नेपाल आइडलले होइन। सो एक हप्ताको छुट्टी दिनुभएको छ हामीलाई, यहाँ आएर चाहिँ आफ्नो परिवारहरूसँग भेटघाट गर्नको लागि अनि रमाइलो गर्नको लागि। साथसाथै अब नेपाल आइडलको पनि अहिले चलिरहेको छ हाम्रो, अनि यही सन्दर्भमा चाहिँ अनि आएर चाहिँ आफ्नो भोट पनि अपिल गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लागिरहेको छ र दशैं पनि साथसाथै मनाइरहेको छु। दुइटै इक्वल्ली गइरहेको छ क्या, दशैं प्लस भोटिङ पनि दुइटै इक्वल्ली गइरहेको छ। हेरौँ के हुन्छ।
मम्मी, अस्मिताको सानोमा चाहिँ कस्तो थियो? जस्तै अहिले गायिका बन्दै छिन् भनौँ है, सङ्गीतप्रति लगाव छ, सानोमा चाहिँ कस्तो थियो उसको आचरण बानीहरू?
ऊ धेरै ज्ञानी, अनुशासन, स्कुलमा उसको सधैँ दिन एउटै स्वभावको छ। उसले टिफिन खाँदा एकै ठाउँ बसेर खान्छ। त्यो यस्तो बसेर खाएको ठाउँ चाहिँ उसले 6 किलासम्म जहाँ राखेर मैले खुवाएको थियो भोलिपल्ट पनि त्यहीँ आएर बसेर खाने। अनि एकदम ज्ञानी, सबै सरहरूले मेमहरूले अस्मिता भनेपछि धेरै मन पराउने। यहाँ पनि काठमाडौँ गएपछि पनि धेरै ज्ञानी अस्मिता आएको छ। म उसको चाहिँ रिजल्ट हेर्न जाँदा अस्मिता धेरै ठुलो मान्छे हुन्छ पछि, ज्ञानी छ, उसको स्वभाव धेरै राम्रो छ भनेर मलाई मेमहरूले सरहरूले एकदम सुनाउनुहुन्थ्यो अनि खुसी लाग्थ्यो। अनि उहाँ गीत एक दिन गीत पनि गाएर स्कुलमा सुनाएछ त्यो प्रोग्राम, स्कुलको प्रोग्राममा। आज त अस्मिताले चकित बनायो, आज त अस्मिताले चकित बनायो भन्ने त्यस्तो गरेर अनि ऊ दिने। एकदम ज्ञानी छ अस्मिता, एकदम राम्रो छ, उसको अनुशासन धेरै राम्रो छ, विद्यार्थीमा हुने गुण धेरै राम्रो छ भनेर सुनाउँदा चाहिँ म धेरै खुसी हुन्थेँ, धेरै खुसी हुन्थेँ म छोरीको।
हामीलाई पनि खुसी लाग्छ, झापालीको नाम रोशन गर्दै हुनुहुन्छ नेपाल आइडलमा। अस्मिताजी टप 9 मा पुग्नु भएको छ, यो नेपाल आइडलको सुरुवात चाहिँ कसरी भयो?
नेपाल आइडलको सुरुवात जब मेरो ब्याचलर कम्प्लिट भयो त्यसपछि मैले म्युजिक पनि सिकिरहेको थिएँ साथसाथै, किनभने म्युजिकमा पनि मेरो लगाव भएको कारणले गर्दाखेरि म्युजिक सिक्छु म, म्युजिकको पनि ज्ञान लिन्छु, म्युजिकमा इन्ट्रेस्टेड छ मलाई, त्यो हिसाबले पनि मैले म्युजिक सिकिरहेको थिएँ। र साथसाथै नेपाल आइडल जस्तो प्लेटफर्म पनि भित्रियो नेपालमा। सिजन 2 आयो, सिजन 1 अलरेडी गइसकेको थियो र सिजन 2 आइसकेपछि चाहिँ अब सिजन 2मा जान्छु भन्ने मैले अलिकति सोच पनि बनाएको थिएँ। अनि त्यहीँबाट चाहिँ मेरो नेपाल आइडलको यात्रा चाहिँ सुरु भयो।
तपाईँ शिक्षाको हिसाबले स्वास्थ्यकर्मी बीएससी नर्सिङ गर्नुभएको छ, फरक विधामा जानुभयो नि किन?
मैले भने नि म्युजिकमा पहिल्यैदेखि पनि इन्ट्रेस्ट थियो मलाई र पहिला स्कुल कलेजमा पढ्दाखेरि पनि म पढाइ साथसाथै म्युजिकलाई पनि साथसाथै लगिरहेको हुन्थेँ कि। अनि अब बीएससी नर्सिङ पढ्दा पढ्दै पनि हाम्रो त्यहाँ कलेजमा पनि कति धेरै फङ्सन्सहरू हुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो र त्यो फङ्सन्स प्रोग्रामहरूमा पनि मैले आफ्नो प्रस्तुति कलाहरू चाहिँ देखाइरहेको हुन्थेँ। र उहाँहरूले पनि मलाई एकदम मोटिभेसन इन्करेज गरिराख्नुहुन्थ्यो, किनभने नर्सिङ भनेको एउटा व्यस्तताको पेसा भएको कारणले गर्दाखेरि पनि मैले म्युजिकमा लगाव देखाएको कारणले गर्दाखेरि उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो र त्यो सपोर्ट मोटिभेसनको कारणले गर्दाखेरि पनि आज म म्युजिक फिल्डमा लागेर नेपाल आइडलमा गएर टप 9मा पुग्नु चाहिँ मेरो एउटा सबैको सपोर्ट र इन्करेजमेन्टको कारणले गर्दाखेरि पनि आज नेपाल आइडल टप 9मा पुगेको छु। त्यसमा चाहिँ आफूलाई एकदम ठुलो अचिभमेन्ट ठान्दछु।
मम्मी, अब आमालाई सोध्न चाहे एउटा प्रश्न, भर्खरै मात्रै बटम थ्रीमा पुगेकी थिइन्, कस्तो लाग्यो तपाईँलाई घर बसेर टिभी हेर्दाखेरि? शान्त वातावरण थियो, कस्तो लाग्यो त्यति बेला?
म त रुएँ एकछिन। नानी चाहिँ त्यहाँ जब स्टेजमा आएर अँध्यारो मुख पारेको हुन्छ अनि म पनि त्यहीँ अँध्यारो मुख पारेर रुन खोजेको हुन्छु। अब त्यस्तै हो, अब हार जित भनेको त त्यस्तै हो, अब सबैको हुन्छ, हप्तै पछि एउटा एउटा त निस्किनै पर्छ। त्यही पनि अब नानीले चाहिँ त्यहाँ अँध्यारो मुख लाएर नउभिए हुन्थ्यो, जे हुन्छ भनेर चाहिँ उभिएको भए हुन्थ्यो जस्तो लाग्छ म। ऊ चाहिँ धेरै पिर दुःख मानेर उभिएको हुन्छ। उसलाई पहिलेदेखि नै सानैदेखि अब म कलाकार हुन्छु मम्मी, म कलाकार हुन्छु, सिङ्गर होइन, पढिसक अनि तिमीलाई सिङ्गर हुने जे हुने मन लाग्छ त्यही हुनु, पहिले पढी चाहिँ सक, जता जान मन लाग्छ त्यतै जान हामी पनि छोडिदिन्छौँ, हाम्रो पनि सपोर्ट छ, परिवारको पनि सपोर्ट छ। उसको इच्छा थियो, इच्छालाई जे गर्छ पढिसकेपछि चाहिँ हामी अनि उसको इच्छालाई पनि हामी गर्न दिने भनेरै हामीले त्यो छोडिदिएको नानीलाई।
अस्मिताजी, आफूलाई चाहिँ कस्तो महसुस भइरहेको थियो बटम थ्रीमा पर्दाखेरि, जुन मुटुको ढुकढुकी कस्तो थियो?
बटम 3मा पुग्दाखेरि चाहिँ एकदम धेरै डर लागेको थियो, किनभने मेरो सोच थियो कि अझै माथिसम्म पुग्ने सोच थियो होइन, अझै माथिसम्म पुग्न सक्छु कि भन्ने पनि सोच थियो र जजेसहरूको कम्प्लिमेन्ट्स पनि एकदम पोजिटिभ थियो र त्यसले पनि मलाई हौसला दिन्थ्यो कि अझै माथिसम्म पुग्छु, अझै राम्रो प्रस्तुतिहरू दिन्छु भन्ने एउटा हौसला जागिसकेको थियो ममा। र त्यसबेला बटम 3मा पुग्दाखेरि चाहिँ मलाई एकदम धेरै दुःख लागेको थियो, किनभने बटम 3मा पुग्नु भनेको त कोही न कोही एकजना आउट हुनु हो नि त। तर लकिली म त्यस बेला सेफ भएँ र दर्शकवृन्दहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै भोटको कारणले गर्दाखेरि चाहिँ म सेफ हुन पाएँ र अझै आगामी एपिसोड्सहरूमा पनि राम्रो प्रस्तुति दिनेछु भन्ने चाहिँ बाचा राख्छु।
जस्तै अब बटम थ्रीमा रहिरहँदाखेरि सँगैका साथी चाहिँ जान्छन् नि त, एक न एकजना त जान्छन्, त्यति बेला चाहिँ कस्तो महसुस हुन्थ्यो?
अब हाम्रो नेपाल आइडल आएदेखि उहाँहरूसँग एउटा बोन्डिङ अट्याचमेन्ट भइसकेको हुन्छ होइन, र उहाँहरू निस्किँदाखेरि चाहिँ एकदम दुःख लाग्छ, किनभने अब त्यहाँबाट निस्किसक्दाखेरि त एकजना मान्छे घटिन्छ नि त, अनि अब त्यति धेरै रमाइलो गरेको हुन्छ, त्यति धेरै अट्याचमेन्ट भइसकेको हुन्छ, उहाँहरूसँगको रमाइलो गफगाफ पनि हुन्छ, गीत सङ्गीत त छँदैछ, साथसाथै हामी बिचको एउटा रमाइलोपनहरू पनि छ होइन, त्यो मेमोरिजहरू धेरै नै छ। तर एकजना घटिसकेपछि चाहिँ अलिकति शून्य हुन्छ नि त, नेपाल आइडलभित्रै पनि कति शून्यपनहरू हुन्छ। सो त्यो सबै कुरा सम्झिँदा चाहिँ एकदम नरमाइलो लाग्छ त्यस उहाँहरू आउट हुँदाखेरि चाहिँ।
त्यो सँगसँगै आफू सेफ छु भन्ने पनि त हुन्छ नि त, त्यस कसरी कम्पेयर गर्नुहुन्छ दुइटालाई?
आफू सेफ हुँदा त एउटा छुट्टै रमाइलो पनि लाग्छ, किनभने मेरो नेपाल आइडलको एक स्टेप अगाडि बढ्न सकेँ म भन्ने पनि एउटा खुसी त लाग्छ र साथसाथै दुःख पनि लाग्छ कि उहाँहरूसँगको साथ नेपाल आइडलभित्र चाहिँ छुटिनु पर्दा चाहिँ एकदम दुःख लाग्छ।
अब जस्तै नेपाल आइडलको प्रतिस्पर्धीहरूसँग बिस्तारै बिस्तारै एक दुईजना एक दुईजना गरेर साथ छोड्दै हुनुहुन्छ, सबैभन्दा धेरै चाहिँ मिस कसलाई गर्नुभएको छ साथ छोडेको मध्ये?
सबैलाई नै मिस गर्छु म होइन, सबैजनासँग कुरा पनि हुन्छ, जो जो नेपाल आइडलबाट बाहिर निस्किनु भएको छ उहाँहरूसँग प्रायसँग मेरो कुरा पनि हुन्छ। अब सब जस मिस त म सबैजनालाई नै गर्छु, अब यो नै भनेर तोकेर चाहिँ छैन होइन, सबैलाई मिस गर्छु भन्न चाहन्छु म।
मम्मीलाई कस्तो लाग्छ नेपाल आइडलको शिखर चुम्दैछिन् छोरीले, यति सानो उमेरमा नेपाल आइडल जस्तो ठुलो प्लेटफर्ममा उनले स्थान पाउनु र एचिभमेन्ट गर्दै जानु, आफूलाई अगाडि बढाउँदै जानुमा कस्तो लाग्छ तपाईँलाई?
धेरै खुसी लाग्छ, छोरीको प्रगति होस् धेरै धेरै होइन, अझै माथि पुगोस्, यहाँ धेरै माथि पुगोस्, एकदम छोरीको चाहिँ एकदम प्रगति भएको धेरै खुसी लागेको छ, खुसी पनि हुन्छौँ होइन। अब त्यही हो, अब हामीले यो छोरी हो, यसले यता गएर गीत गाउनु हुँदैन, उता जानु हुँदैन, उसित बोल्नु हुँदैन भन्ने कुरा हामीले त्यस्तो चाहिँ राखेको छैन मनमा होइन। अब गएर धेरै माथि पुगोस्, अझै माथि पुगोस् भन्ने नै सोच राखेको छ।
सुनेको थियौँ तपाईँ पनि गाउनुहुन्छ अरे, गुनगुनाउनुहुन्छ अरे, एउटा गीत गाइदिनु पर्यो हाम्रो दर्शक श्रोताको लागि।
हुन्छ। राम भजम राम भजम जीवन सुधारम, मर्ने चोला जानै आँटो धर्म सपारम। के लिएर आयो साथी के लिएर जान्छौ, हरे राम जपे मात्र संसार पार तर्छौ। मौका हाम्रो अल्मलियो खियाइदिने कोही, आउन प्रभु पार लगाऊ तिम्रै हातले छोई। अष्टभ्रष्ट भयौँ हामी आइदेऊ न हरि, हाम्रो दुःख हेर्न प्रभु आउँछन् कहिले काहीँ। रावण मरे बाली मरे मरे कुम्भकर्ण, विभीषणले राज्य पाए उनकै थियो धर्म। बडा बडा राजा मरे मरिन् महारानी, हाम्रो जीवन सम्झी ल्याउँदा कर्कलाको पानी। यो जगतमा दुःख पछि सुख मिल्नेछ, उल्टा सुल्टा जस्तै काम पूर्ण हुनेछ। राम भजौँ राम भजौँ जीवन सुधारौँ, मर्ने चोला जानै आँटो धर्म सपारौँ। धन्यवाद।
अस्मिताजी, अब भोटको क्रम कसरी अगाडि बढाउँदै हुनुहुन्छ, भोटिङलाई कसरी प्राथमिकता दिँदै हुनुहुन्छ, के कति कार्यक्रम गर्दै हुनुहुन्छ?
भोटको लागि चाहिँ अब यहाँ आफ्नै गाउँठाउँमा हैन, मैले चाहिँ अब यहाँ सानो सानो प्रोग्रामहरू हुन्छ, उहाँहरूले पनि मलाई उपस्थिति गराइदिनु भएको छ र त्यहाँ पनि आफ्नो भोट अपिल नै गरिरहेको छु। र त्यही आफ्नो गाउँठाउँ कमल गाउँपालिका, मेरो गाउँ नै कमल गाउँपालिका भयो र त्यहाँ चाहिँ आफूलाई प्रोग्रामहरूमा चाहिँ उहाँहरूले मलाई उपस्थिति गराएर चाहिँ भोटहरू अलिअलि अपिलहरू पनि गरिरहेको छु। र साथसाथै मलाई अब बाहिरबाट पनि नेपाली दाजुभाइहरू नेपालमा जो जो बसोबास गर्नुभएको छ उहाँहरूले पनि मलाई सहयोग नै अलिअलि हेल्प नै गरिराख्नु भएको छ। सो आशा गरेको छु नेपाल आइडलको यात्रा अलि माथिसम्म पुग्छ भन्ने मैले चाहिँ आशा गरेको छु। भोटको लागि त यो हल्का फुल्का प्रोग्रामहरू चाहिँ गरिरहेको छु।
आजको कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि चाहिँ आज नेपाल आइडलको टप 9मा पुग्न सफल भएकी छु र मलाई अझै अगाडि बढ्नु छ, नेपाल आइडल बन्नु छ। आशा छ हजुरहरूले मलाई यसरी नै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, साथसाथै भोट पनि दिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। सो मलाई भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड रहेको छ 02 र त्यसलाई चाहिँ 31009मा सेन्ड गरिदिन सक्नुहुन्छ। र नेपालभित्र र नेपाल बाहिर बस्नु हुने सम्पूर्णलाई चाहिँ अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ रेस्पेक्ट एन्ड राइज भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र मलाई भोट गर्न सक्नुहुन्छ। र आगामी एपिसोड्सहरूमा पनि राम्रो राम्रो प्रस्तुतिहरू चाहिँ लिएर बाचा गर्दै बिदा हुन चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
म अब के भन्न चाहन्छु, अब छोरीको प्रगति उन्नति होस् होइन, राम्रो होस्। अब सबैजनाले अब हेरिदिनुहोस् र उहाँलाई भोट पनि लगाएर जिताउनुहोस्। एउटा चेली हो नेपालको होइन, हामी सबै चेलीहरूलाई जिताउँदाखेरि हामीलाई पनि सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ र उहाँलाई भोट लगाइदिनुहोस् भन्दछु।
हस् त, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। झापाको एकमात्रै महिला दावेदार नेपाल आइडलको सिजन 2 टप 9मा पुग्न सफल अस्मिता अधिकारी हुनुहुन्छ। उहाँलाई धेरैभन्दा धेरै भोट दिएर जिताउँ, झापाको नाम रोशन गरौँ, नेपालमै एउटा तारा थप्न सहयोग गरौँ। उहाँको आवाजले हजुरहरूको मन छुन्छ भने अवश्य पनि अस्मितालाई भोट गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.